दाजु यो जङ्गलमा के हेरेर बस्नु भएको हौ यो?
के हेर्नु है भाइ, ऊ बेलामा बचपनको बेलामा यो ठाउँमा गाई चराइन्थ्यो। यसो गाई चराउन अनि गोठाल्नेहरूसँग गफ लडाइन्थ्यो, मिठो मिठो कुराहरू गरिन्थ्यो। त्यसैको सम्झनालाई आजै यतैतिर चराउँदैछु भाइ।
हो दाजु, भैँसेको कुरा भैँसेकै हुँदो रहेछ। बालापनमा यो जङ्गलमा एउटा एउटा माटोले चिन्थ्यो। अहिले सहर पस्यो, सहरबाट गाउँ आउँदाखेरि गाउँले चिन्न त परै जाओस्, हामी गाउँलाई नै चिन्दा रहेनछौँ।
के चिनिन्थ्यो भाइ, हामीले यो सधैँभरि हिँडेको यो बाटो 50-60 किलो बोकेर यो बाटो टुनुनुनुनुनु डाँडामा पुगिन्थ्यो। अहिले त आफ्नै एउटा ज्यान बोकेर हिँड्नु नि साह्रै धाउ धाउ भयो भाइ। यस्तै पारा हो भनेदेखि अब यो हाम्रो छोरा नातिको पालासम्म काम गरेर चाहिँ खानु सकिँदैन हेर भाइ।
गाह्रो भयो।
उही लुटेर ठगेर चोरेर खाए मात्रै हो।
त्यही हो दाजु, अहिले कहाँ हामी नेपालमा
अनि ऊ बेलामा यो रुखहरू हेर्नु त हरियो झमझम हुन्थ्यो, अहिले त खोइ बिचरा पात पनि छैन। अब त बुढो पनि उमेर पनि बुढो भयो, हाम्रो उमेर पनि बुढो भयो,
कपाल सपाल झरिसक्यो दाजु।
कपाल पनि झऱ्यो। साँच्चै नि तिम्रो त कपाल त फुलिँदै गएछ त अनि धेरै वर्ष भन्नु भेटेको के हो।
झरो हो दाजु, झरो।
अनि तिमी त मुङ्ला नै पसेको?
मुङ्ला होइन हो दाजु, सहर पसेको, गाउँ छोडेर गाउँले पनि बिर्स्यो, गाउँलाई पनि बिर्स्यो।
ए हेर हेर।
गाह्रो छ हौ दाजु,
अनि साँच्ची सहरमा चाहिँ के गर्छौ तिमी?
के गर्नु त, बसी बसी।
ए अनि के छ काम कुरो?
छैन हो दाजु, छैन।
ए ल ठिक छ। ऊ बेला मैले भनेको थिएँ नि सहर नजाऊ भाइ, यहीँ केही गरौँ हामी मिलेर भन्ने। अहिले म टक्क गाई पालेको छु, भैँसी पालेको छु, दुध बेचेर मेरो आम्दानी भनेको त 50-60 हजार हुन्छ हौ। अनि के छ तिम्रो इलम सहरतिर?
छैन हो दाजु, त म लागेँ दाजु, खासै मेरो फुर्सद पनि छैन।
ल भाइ ल ल ल ल भाइ ल।
ल है दाजु, ल।
अब तिमीहरू ठिटा भनेको देश बनाउने भन्थ्यौ, अब के के बनाउँछौ ल बनाऊ। आफू त अब चाहिँ नि गाई चराउने हो बस्ने हो।